Good morning, sir.
Morning, morning. हिजो पढाइ ढिलो भयो कि भएन? ल, कहाँ पुगेको थियौँ भन त भाइ पनि, कहाँ पुग्यो?
मोस्ट probable speed पढेर अनि
Kinetic
स्पिडहरू।
दुईवटा क्वेसन गरेर।
ए, काइनेटिक इनर्जी कुरा आयो?
हजुर sir, Kinetic energy of gas per मोलको आयो।
postulate.
ए गुड। पर मोलमा F by two R T, पर मोलिक्युलमा के गर्छौ? F by two
F by two KT.
KT. यो गरेर जान है, सक्छौ नि? अनि त्यहाँ Different different तिमीलाई भनेछ भने अनि त्यही अनुसार जाने क्या।
Yes sir.
जस्तै तिमीहरूलाई अब त्यसमा अब जान्नुपर्ने पोइन्ट मोनोएटोमिक भन्यो, डाइएटोमिक भन्यो, के भनेको छ त्यो हेरेर डिल गरेर जान्नु पर्यो। सकिन्छ? सकिन्छ?
Yes sir.
ल, त्यसपछि त अब यसमा कन्फ्युजन छैन भनेपछि हामी अब थर्मोडाइनामिक्समै लाग्नुपर्ने देखियो होइन? थर्मो कण्ठ छ नि थर्मोडाइनामिक्स, एउटा त्यहाँबाट कन्फर्म भएर थर्मोडाइनामिक्सबाट लगभग क्वेसन स्योरै हो भन्दा पनि हुन्छ।
अनि ट्रान्समिसन अफ हिट छ।
यसमा दुईटा छन् हेर, फर्स्ट ल र and first law of thermodynamics and second law of thermodynamics. अब सुन नि त भाइ बहिनीहरू, फर्स्ट लमा तिमीहरूले के जान भन्दा पहिला यहाँनिर केही टर्महरू बुझ के। सिस्टम भनेको के भन त? सिस्टम भनेको जसको स्टडी गर्नु छ त्यसलाई हामी के भन्छौँ त? सिस्टम। यो पेनको स्टडी गर्नु छ भने पेन हाम्रो लागि के भयो? सिस्टम भयो।
एउटा क्वेसन छ।
भन।
Pendulum clock gains 5 seconds per day at 16 degree centigrade and
एकछिन भन, pendulum clock एकछिन भन त।
loses gains 5 seconds per day at 16 degree Celsius.
Per day यति गेन गर्छ at
16 degree Celsius
gain सोने होइन, एट 16 डिग्री सेल्सियस। अनि
and loses 15 seconds per day.
15
हजुर, at 40 degree Celsius.
40 degree Celsius.
Then the clock keeps correct time at.
Answer 22 degree Celsius हो।
Yes sir.
कति नम्बर पनि भनिदेऊ।
भइहाल्यो, सोल्युसन बताइदिनु हुन्छ।
अब सुन, कुरा के छ भन्दा 5 सेकेन्ड पर डे त्यो करेक्ट टेम्परेचर ठिटा मान्दै हुँदैन, अनि गेन हुन टेम्परेचर राइज हुनु पर्यो कि फल हुनु पर्यो बाबु भन त? सिकाएको थिएँ नि मैले, नखाइदेऊ न।
फल।
minus 16 हुनु।
फल नि।
हाफ अल्फा डेल थिटा भनेपछि टेम्परेचर राइज हुनु पर्यो कि फल हुनु पर्यो गेन हुन?
फल।
Theta minus 16।
सुन न, यत्रो सिकाएको थिएँ, छोटो टेम्परेचर घट्यो भने छोटो हुन्छ, छिटो चल्छ, छिटो चल्दा गेन हुन्छ भनेको नि मैले, छिटो छिटो अगाडि पुग्छ नि होइन? त्यसै गेन भनेपछि त थिटा ठुलो हो कि 16 ठुलो हो भन्न खोजेको मैले?
16 degree Celsius.
ए पिट्छु र अब थिटामा करेक्ट टाइम दिन्छ भनेपछि 16 गेन हुने भनेपछि घटेको टेम्परेचर भएन?
Yes sir.
तिमीहरूलाई म पिट्छु क्या अब, त्यत्रो सिकाएँ। 20 डिग्री सेल्सियसमा करेक्ट दिन्छ अरे, अनि टेम्परेचर बढ्यो भने के हुन्छ? लामो हुन्छ, ढिलो चल्छ, लस हुन्छ। अनि टेम्परेचर घट्यो भने छोटो हुन्छ, छिटो चल्छ, गेन हुन्छ भनेको होइन?
Yes sir.
Alpha. त्यसो अब यहाँ डेल थिटामा थिटा माइनस 16 कि 16 माइनस थिटा भन्न खोजेको क्या मैले?
Theta minus 16.
Theta minus 16.
हो, यो गेन भन्ने टर्मले जान्नु पर्यो नि त, बुझौ? ए बुझौ?
Yes sir.
अनि यो 5 भयो हो, हाफ अल्फा थिटा माइनस 16। अब त मिलाउँछु होला क्या। अनि अर्को यो गेन, यो लस भयो, यो 15, अनि हाफ अल्फा उही भइहाल्यो। अनि थिटा कति, के अरे 40 माइनस थिटा कि थिटा माइनस 40?
40 minus
40 minus theta.
अब पनि गरिदिउँ कि पर्दैन?
अब पुग्यो सर।
पुग्यो?
यस।
अब गर्छौँ आफै?
यस।
अलि थोरै पुर्याएनौ लजिक, हेर त सजिलो होइन र? ल
सर, काइनेटिक थ्योरीमा
भन।
सर।
काइनेटिक
के त काइनेटिक थ्योरी?
यति मात्र पुग्छ होइन सर?
बुकमा त 4 पेज छ, मैले 4 पेजलाई तिमीहरूलाई 3 लाइनमा सम्झिने गरी आइडिया दिएको छु, बुझ्यौ नि?
सर, यो बाइमेटालिक स्ट्रिप हिट हुँदाखेरि कतातिर बेन्ट हुन्छ?
त्यत्रो सिकाएको पहिला पढेकै छैन कि हिट towards the side of lower alpha.
अल्फा जसको ज्यादा छ।
सुन न, काइनेटिक थ्योरी अफ ग्यासमा तिमीले बुक हेऱ्यौ होला, त्यहाँ 4 पेज 5 पेज बनाएको छ। मैले आरटी सरको आइडिया भनेको के छ भन्दा त्यसलाई 3 लाइनमा पढ्ने गरी सिकाइदिएँ, बुझेनौ?
Short and
short and sweet होइन, सबै इन्क्लुड हुने गरी। जस्तै एफआई टू, त्यहाँ एफआई टू आरटी भनेपछि सकियो, त्यहाँ छुट्टा छुट्टीको त्यहाँ टन्न जो लफडा गर्ने होइन, सम्झिने। अब सिधै एफ फर मोनो कति?
मोनोको लागि 3।
डिग्री अफ फ्रिडम सिकाएपछि भट्टापट गरिदिएपछि त्यहाँ त त्यो तनाव लिएर त्यो गर्ने नै होइन, लफडा त्यसो जान्ने होइन नि, बुझ्यौ नि? अनि सिपी सिबी गामाहरू सब सिकाइदिएँ मैले, गरेँ त आयो त आएन। त्यो मिक्सिङको केस छ, मिक्सिङको केसलाई त हामी थर्मोडाइनामिक्सै गराइदिन्छौँ नि मैले है। अरू केही?
सर, त्यो मोमेन्ट अफ इनर्सियावाला क्वेसन थियो।
भनिहाल नि त, फास्ट भन्छौ कि अब सुरु गरौँ कि भनेर मैले?
मोमेन्ट अफ इनर्सिया कुनै बडीको आई छ, त्यसको coefficient of linear expansion alpha छ भनेपछि डेल थिटाले टेम्परेचर राइज भयो भने मोमेन्टममा चेन्ज कसरी हुन्छ?
सकिहाल्यो त, त्यो पनि 2 आई हुने भयो नि सिधै। उही यस्तो मोमेन्ट अफ इनर्सियालाई तिमीले एमआर स्क्वायर गरे भएन बाबु?
यस।
आर स्क्वायरलाई मास चेन्ज हुँदैन, अनि एल स्क्वायर लेन्थवाला पार्टसँग रिलेट गरे भएन?
यस सर।
अनि हाइयर पावर टर्मलाई इग्नोर गरिदिने। ल।
हुन्छ सर।
ल, सबै आइसकेको छ पुरै। हिटमा त तिमीहरूलाई 6मा 6 मार्क्स नछोड्ने गरी भइरहेको छ, मैले गरिदिएको छु है। ल हेर त, थर्मोमा सुन न, थर्मोडाइनामिक्समा सजिलो छ क्या पढ्ने भनेको त कतिलाई कसरी सजिलो, नत्र के बुक बजारमा जति पनि थिए नि पढ्न त त्यो लाइन लाइन पढाउने भन्दा पनि कसरी हुन्छ स्टुडेन्टलाई सजिलो, कसरी पढ्दा इजी हुन्छ, थोरै कुराले पनि कसरी धेरै गेन गर्न सक्छन् इजिएस्ट वेमा, यो हो कि पढाउने भनेको। पढाउन त मार्केटमा जो पनि त छन् नि मान्छेहरू, ए जस्ता जस्ता पनि छन्, छैनन्?
यस।
तर त्यो पढाउँदाखेरि स्टुडेन्ट इजी हुने न त बुक पनि छन्, सबै मेटेरियल छन्, तर त्यहाँनिर कसरी गर्दा सजिलो हुन्छ, के गर्दा इजी हुन्छ भन्ने पोइन्टमा जाने हो क्या। ल हुन्छ, अब मैले यहाँ के भन्दै थिएँ, सिस्टम जेको स्टडी गर्दैछौँ त्यसलाई हामी सिस्टम भनौँ, अनि त्योभन्दा बाहिरको सबै के हुन्छ, सराउन्डिङ। सिस्टम र सराउन्डिङलाई मिलाएर हामी के भन्छौँ, Universe.
Universe.
Universe. System 3 टाइपको छन्, एउटा open system, close system, isolated system. Open सिस्टममा के हुन्छ, ओपन सिस्टममा
Energy matter.
दुईटै एक्सचेन्ज हुन्छ, हिट पनि एक्सचेन्ज, मतलब इनर्जी पनि एक्सचेन्ज, म्याटर पनि एक्सचेन्ज। तातो चियालाई माथि ग्लासमा राखेको तातो चियालाई नछोपिकन राखिदियो भने त्यहाँ के हुन्छ, इनर्जी पनि एक्सचेन्ज त भइहाल्छ नै, त्यहाँ म्याटर पनि एक्सचेन्ज हुन्छ होइन। त्यही तातो चियालाई छोपेर राख्यो भने के हुन्छ, त्यहाँ इनर्जी एक्सचेन्ज त हुन्छ नै, तर म्याटर एक्सचेन्ज हुँदैन। यसलाई हामी क्लोज सिस्टम भन्छौँ। इनर्जी पनि एक्सचेन्ज नहुने, म्याटर पनि एक्सचेन्ज नहुने भनेको हुन्छ isolated system. Isolated system, तिनवटा system, closed, open and isolated.
Isolated.
तिनवटा सिस्टममा क्लोज्ड, ओपन एन्ड आइसोलेटेड सिस्टममा पहिला अब हामीले यहाँबाट बुझौँ त। अब यसमा वर्क डन भन्ने कन्सेप्ट पहिला जानु। अब यी त मैले जुन भने नि ती पोइन्ट अहिले लेखिराख्नु त परेन। केमिस्ट्रीको थर्मोडाइनामिक्स पढ्यौ?
यस.
Yes sir.
ए त्यसमा त तिमीहरूलाई सब आइसक्यो नि फटाफट। कसले सिजी सरले पढाउनु भयो होला भनेपछि त पानी बनाइसक्नु भयो नि। ल अब हेर हो, ल यसमा हेर, यो सिस्टमलाई हामी यसमा राख्यौँ, यसमा राखियो। अब यसमा सुन त, जब हिट इनर्जी सप्लाई गऱ्यौँ, यो piston A cross section area भएको पिस्टन यहीँ रहन्छ कि यो मुभ हुन्छ, डिस्प्लेस हुन्छ? डिस्प्लेस भएर जान्छ, मुभ हुन्छ। अब यहाँबाट कति डिस्प्लेस भयो? कति डिस्प्लेस? डिएक्स। अनि यहाँ प्रेसर लागेको छ नि होइन, त्यो लागेको प्रेसरले गर्दा डिस्प्लेस भएको हो नि। इनिसियल भोल्युम कति थियो? V1। पछि भोल्युम कति भयो? V1 भोल्युमबाट भोल्युम कति भयो? V2। V1 भोल्युमबाट भोल्युम V2 भयो। क्लियर? अब सुन नि त, त्यसो भए वर्क डन इक्वल्स टु हामी के लेखौँ? Work done equals to, work done is equals to, अब small work done for small volume change, small work done for small work done for small volume change. Small work done कति त भन्दा भाइ बहिनीहरू dW equals to PdV लेख्न पाइन्छ। कसरी लेखियो भन्ने बुझ्छौ भने यसमा यस्तो भयो, dW equals to F into dx, F into dx, F into dx। F भनेको प्रेसर इन्टु एरिया dx लेख्न पाइयो। अनि एडिएक्स भनेको चेन्ज इन भोल्युम होइन त, PdV, PdV भनेपछि PdV भयो है। अब from volume V1 to V2 को केसमा from V1 to V2 volume V1 देखि V2 सम्ममा चेन्ज आयो भने W के हुन्छ त? इन्टिग्रेसन गर्देऊ dW W P अनि V2 minus V1 अथवा सिम्पली P del V। यो पनि बुझ्यौ भाइ? बुझ्यौ?
Yes.
ए केटाकेटी हो, बुझ्यौ?
Yes, sir. Yes.
अब सुन, P del V भयो भने अनि पोजिटिभ वर्क डन पोजिटिभ कति बेला हुन्छ भन त? पोजिटिभ हुन V2 greater than V1 कि V1 greater than V2?
V2 is greater than V V2
V2
V2 greater.
greater
greater than V1.
V2 greater than V1 भनेको एक्सपान्सन कि compression?
Expansion.
Expansion.
500.
Expansion, expansion होइन हो, expansion. Work done positive, positive work done मतलब अब यस्तो भयो, यहाँ सिस्टमले सराउन्डिङलाई के अरे सराउन्डिङलाई धकेले कि सराउन्डिङ के अरे सिस्टमले पिस्टनलाई धकेले कि पिस्टनले सिस्टमलाई?
Sir.
यस्तो भयो क्या, यो सिस्टमले यहाँ पोजिटिभ आउनलाई भोल्युम बढ्नलाई यो सिस्टमले पिस्टनलाई धकेले कि पिस्टनले सिस्टमलाई?
सिस्टमले पिस्टन, सिस्टमले पिस्टन।
सिस्टमले पिस्टनलाई। त्यसो work done on the system कि work done by the system?
By the system.
By the system.
Work done by the system, work done by the system. Clear? Work done by the system positive है। केमिस्ट्रीमा त्यहाँ नेगेटिभ भनेर गरायो उनीहरूको लजिक, हावा लजिकबाट हामीले यहाँ यसरी भन्यौँ।
Yes, sir. त्यही भएर कन्फ्युज भइरहेछ।
If कन्फ्युज किन कन्फ्युज हुने? सिस्टमले पिस्टनलाई धकेल्यो कि पिस्टनले सिस्टमलाई?
By the system. सिस्टमले पिस्टनलाई उताको।
सिस्टमले पिस्टनलाई।
त्यही भएर पोजिटिभ आयो। ओके, सिम्पल होइन? V2 less than V1, expansion कि कम्प्रेसन?
केमिस्ट्रीमा सर,
हजुर
केमिस्ट्रीमा त्यो सिस्टमको इनर्जी घटेकोले नेगेटिभ भयो यसलाई।
छोडिदेऊ नि त केमिस्ट्रीका कुराहरू, हावा कुराहरू गरे तिनीहरूले।
त्यही भन्छन् तिनीहरूले, इनर्जी घट्यो भन्छन्, त्यही भएर। अनि घटेर त यहाँ धकेल्यो नि, सिस्टमले पिस्टनलाई पुस गरिदियो। तिमीले धकेल्यौ कि तिमीलाई उसले धकेल्यौ?
मैले धकेले।
तिमीले धकेल्यौ भनेपछि त्यहाँ बाई the भन्नु पऱ्यो कि ओन the? तिमी माथि कि तिमीले द्वारा?
By the.
By the.
अनि सिम्पल, टु मच इजी। अब लजिक दियो कि केमिस्ट्रीकाले होइन? हो नि त, त्यही गर फेरि केमिस्ट्रीको त्यहाँ यो भन्दैमा फेरि नबिगार, फिजिक्समा यही गर, केमिस्ट्रीमा त्यही गर हो। तर कुरो के हो? तर कुरो के हो भन त? नेगेटिभ। अब यहाँ हेर न, नेगेटिभ आउँदा कम्प्रेसन हुँदा यो सिस्टमले पिस्टनलाई धकेलाएको छ कि पिस्टनले सिस्टमलाई?
पिस्टनले सिस्टम।
अनि सिस्टममा वर्क भयो कि सिस्टमले गर्यो?
On the system.
सिस्टममा काम भयो।
हो, त्यसै work done on the system भन्न पाइन्छ।
Yes sir.
आज बल्ल तिमीहरू एक्टिभ भएको छौ नि, किन? हिजो अल्छी अल्छी भएको थियो हो?
किन सर, ठिकै थियो।
होला, हो कि जस्तो लाग्यो। ल कुरो बुझ्यौ? अब यो वर्क डन। अनि सुन न, वर्क डनलाई अब ग्राफिकल रिप्रेजेन्टेसनमा जाउँ त, यो पनि अर्को जानु। ग्राफिकल रिप्रेजेन्टेसन अफ के को work, graphical representation of work. सुन है त, अब ग्राफिकल रिप्रेजेन्टेसनमा के भन्न खोजेको छ भन्दा पिबी डायग्राममा, मतलब इन्डिकेटर डायग्राममा यता प्रेसर छ भाइ बहिनीहरू, यता के लिएँ मैले?
Volume.
Volume. System initially कुन स्टेटमा छ? यसरी यो गयो। इनिसियली सिस्टम ए स्टेटमा छ, ए स्टेटबाट
B state.
Be स्टेटमा गयो। भनेपछि भोल्युम कति छ पहिलाको सुरुको? V1। V1 भोल्युमबाट V2 भोल्युममा गयो हो, यो भन्न पाइन्छ। इनिसियल भोल्युम कति?
V1।
V1।
V1.
पछिको भोल्युम कति?
V2.
V2।
V2। अब त्यसो भए सुन है त, अब यहाँ बुझ्नु पर्यो के भन्दा मैले एउटा स्मल पोर्सन यहाँ कन्सिडर गर्छु नि, हुँदैन? स्मल Portion मैले यहाँ कन्सिडर गर्छु, यहाँ स्मल एलिमेन्ट्री पोर्सन मैले यहाँ कन्सिडर गरेँ।
हुन्छ sir.
त्यो एलिमेन्ट्री पोर्सन भनेको इएफ अनि जिएच, सानो एउटा एलिमेन्ट्री पोर्सन लिएको, बुझिरहेको छौ नि? हो।
Sir.
अनि सुन न, त्यो एलिमेन्ट्री पोर्सनमा कति चेन्ज, भोल्युम चेन्ज छ यहाँ?
dV.
एकदम स्मल Change छ भन न, किन हेर न, यहाँदेखि यहाँसम्म V1 देखि V2 छ भने यतिमा त कति change?
dV.
Small change.
Small change. यीदेखि एफमा जाँदा स्मल चेन्ज। अब यसमा हामी EF equals to GH लेख्न पाइन्छ भन त, फिगर हेर त।
Yes sir.
त्यो भने के भयो त? त्यो के भयो? डिबी भयो भन न, हो?
Yes sir.
Yes.
हो sir.
EH almost equals to FG भन्न पाइन्छ। यो के भयो?
Yes sir.
पाइन्छ?
DP. P.
किन पाइन्छ भन्दा सुन न, ए केटा अब डिपी नभन न, प्रेसर त यता एक्सिस छ, यो हाइट छ। अब सुन, यहाँबाट तिमीले के बुझ्नु पर्यो भन्दा यो एफ त अलमोस्ट पी को नजिकै छैन र?
Yes.
Yes.
हो।
एफ अलमोस्ट कोइन्साइड्स विथ के?
E.
ई कोइन्साइड हुन्छ भनिसकेपछि अब यसरी बुझ्ने, त्यसै यसलाई हामी पी भन्न पाइएन? पाइयो कि पाइएन? पाइयो, पी भन्न पाइन्छ। यति भन्न पाइयो भने अब सुन, त्यसपछि एरिया निकाल नि त यसको, एरिया अफ EFGH।
EFGH को एरिया भने के हुन्छ? एरिया अफ EFGH,
S into
EFGH को एरिया, यो रेक्ट्याङ्गल छ,
E into
PdV.
length into breadth,
P into dB.
length into breadth मतलब यस्तो गरौँ न एक step, EH into
HG.
HG.
GH भन्न पाइन्छ। अनि यसलाई P into DB, PdB भन्न पाइन्छ।
पाइन्छ।
PdB भनेपछि त अब कुरा आयो नि त, PdB, PdB भएको बुझौ? ए बुझौ?
Yes sir.
Yes sir.
PdB. अनि PdB भने त हेर त केसँग इक्वल छ यो?
Work done.
यो त work done for small volume change हो कि होइन?
W. Yes sir.
यो भनेको अब के पनि भन्न पायो ल भन त, के लजिक पायो यहाँनिर? हो, स्मल भोल्युम चेन्जको बेलामा वर्क डन के?
DB.
PdV.
Small Volume चेन्जको बेलामा वर्क डन के? PdB, PdB.
DB.
Okay
Sir.
Okay okay भन न।
Okay sir. Okay
यस्ता कतिवटा छन् यहाँ यस्ता एलिमेन्ट्री पोर्सनहरू भन त, एदेखि बीसम्म पुग्दा कति होला?
N
Infinite.
लाखौँ हो, यस्ता धेरै छन् नि त होइन? त्यसै प्रत्येकको एरिया जोड्दाखेरि के को एरिया आयो?
Yes.
Work done
कर्भको area आयो।
Area under AB curve.
AB, अब यसलाई आज भनौँ न ABBA भने मैले यसलाई यो एरिया, यो अन्डरको एरिया भयो कि भएन यसको पुरै?
Yes.
त्यसपछि त अब के लजिक पायो भन त? फर अब यसमा टोटल वर्क डन हो नि, system undergoes from A to B, एदेखि बीमा जाँदा the total work done when system undergoes from state A to state B, के भन्न पाइयो? B is भन त, के भन्न पाइयो त? Area of
of AB.
A B B A A, यसको मतलब एरिया अन्डर the curve भन्न पाइन्छ यो भनेकै
Yes sir.
Area under the curve. Done. कुरा बुझ्यौ? एरिया अन्डर the curve भन्ने कुरा बुझ्यौ?
हजुर।
बुझ्यौ कि नै?
Yes sir.
बुझ्यो सर।
एरिया अन्डर, त्यही भएर अब यसरी बुझ्ने, वर्क डन भनेकै के रहेछ त ल भन त? Work done area under the curve भन्न पाइन्छ?
सर एकचोटि ब्याक गरिदिनु न।
पक्का नानु, एकैछिन। तिमी बल्ल आयौ? बल्ल आएकौ तिमी? किन अल्छी गर्यौ? भयो,
Yes sir.
अगाडि बढौँ।
Yes sir.
ल, अब त्यसो हो भने एरिया अन्डर the curve. अब सुन, यहाँनिर यहाँ कुरा के छ भनेर भनेदेखि यो कुनै एउटा सिस्टम पिभी डायग्राममा, यो पिभी डायग्राममा सिस्टम ए स्टेटबाट बी स्टेटमा पुग्यो र डिफ्रेन्ट डिफ्रेन्ट पाथ, यो पाथ फलो गर्दै गयो, यो पाथ फलो गर्दै गयो, अनि त्यसपछि यो पाथ फलो गर्दै गयो। यो 1 नम्बर पाथ, यो 2 नम्बर पाथ, यो 3 नम्बर पाथ। ल भन नि त, work done will be maximum through which path?
3 number path.
कुन?
3.
3 Number
कुन path? 3 number path. किन?
Area under the curve maximum हुन्छ।
maximum area.
ओ यही हो नि त तगडा, तिमीहरू त लास्टै तगडा निस्क्यौ नि हैन? Work done will be maximum. Work done will be maximum through कुन पाथ? Through path 3. किन? Maximum area under the curve हैन? हो, maximum area under the curve. Okay, done.
Yes sir.
Done छ नि यो। अब सिक्वेन्समै भन्नु पर्यो भने के भयो त? सबसे बढी वर्क W3 अनि W2, सबभन्दा कम वर्क कहाँबाट? W1। Clear छ? यति क्लियर छ?
Yes sir.
ल, त्यसो हो भने त अब कुरा आयो यो वर्क डन त एरिया अन्डर the curve हेर्न सकिहाल्यौ। अब यहाँ सुन न भाइ बहिनी, साइक्लिक प्रोसेस भन्ने पनि बुझ त थोरै। कस्तो प्रोसेसलाई साइक्लिक प्रोसेस भन्ने? कस्तो प्रोसेसलाई भाइ बहिनीहरू? अब यसरी बुझ्ने, साइक्लिक प्रोसेस भनेको तिमी घरबाट निस्क्यौ है, घरबाट निस्क्यौ,
Yes sir.
ए
निस्के।
कहाँ पुग्यौ त?
नेममा।
एज्युम गर, घरबाट निस्क्यौ, ल निस्केर फेरि फाइनल्ली घरै पुग्यौ। तिम्रो प्रोसेस साइक्लिक हो कि होइन भन त? तिम्रो हिँडाइ
Yes sir.
हो सर।
अब के स्योर छ र? होइन, नहुन पनि सक्छ, नहुन पनि सक्छ। अब तिमी अघि आउँदा जुन बाटो आएको थियौ त्यही बाटो आयो भने त साइक्लिक प्रोसेस हो। तर अब अघि के सरी साइक्लिक प्रोसेस होइन, जाँदा जुन बाटो गएको थियौ फर्किँदा त्यही बाटो फर्क्यो भने that is not,
Cyclic.
त्यो साइक्लिक प्रोसेस होइन। अरू डिफ्रेन्ट डिफ्रेन्ट बाटो फलो गर्दै बल्ल घर आयो भने त्यो के हो?
Cyclic.
कलङ्कीबाट निस्क्यौ, कोटेश्वर आयौ, हो? कुन बाटो हुँदै? कलङ्कीबाट निस्क्यौ, सातो बाटो हुँदै कलङ्की आयो, के अरे कोटेश्वर आयौ। फेरि फर्किँदा पनि सातो बाटो हुँदै कलङ्की गयो भने साइक्लिक प्रोसेस हो कि होइन?
होइन।
हुँदैन, चाबेलबाट जानुपर्छ।
हो, त्यही भएर यता चाबेल यता बालाजु हुँदै गयो भने बल्ल के हो त?
साइक्लिक।
साइक्लिक।
हो, त्यो हो साइक्लिक प्रोसेस। यस साइक्लिक प्रोसेसमा अब तिमीहरूले के बुझ भन्दा सिस्टम आउनु पर्यो original state, system comes to, system के हुन्छ अरे? System comes to initial state following same path कि different path? Following different path, different path follow गर्दै system comes to the initial state following different path. यसलाई भन्ने हामी के? Cyclic process. यहाँबाट गयो हजुर,
सर, अघिको बुझेन।
कुन भन?
त्यही माथिको एरिया अन्डर the कर्भलाई।
अनि तिमीले यो बुझौ,
अँ, त्यो बुझेँ।
त्यो बुझ्यौ भने अनि यो किन बुझ्नौ फुच्ची? ल हेर, सिस्टम एदेखि बीमा जाँदा 3 नम्बर पाथ यो पाथ हुँदै गएको छ हो,
यस सर।
अनि 2मा यो पाथ हुँदै गयो, 1मा यो पाथ हुँदै गयो, अनि वर्क डन
सर, त्यस्तो भए त थ्री, त्यसपछि वर्क डन वान हुनुपर्ने नि, तपाईँले टू लेख्नु भएको छ, टू त सिम्पल हो।
कस्तो सिम्पल हो नि, सबभन्दा बढी वर्क 3 अनि 2 अनि सबभन्दा कम 1 भयो।
सबभन्दा कम 1 कसरी भयो सर?
अनि त्यसको अन्डरको एरिया सबसे बढी कुनमा छ भन त? यो अन्डरको एरिया 3 वालाको त यो अन्डरको एरिया यो पुरै एरिया भयो कि भएन? 3 हो।
यस सर।
हो।
अँ बुझेँ sir.
हो।
Yes sir, yes sir.
अनि 2 को अन्डरको एरिया यो होइन तिमीलाई फुच्ची।
Yes sir, मैले अर्कै तरिकाले बुझिरहेको थिएँ। अब बुझेँ सर।
अनि 1 को अन्डरको एरिया यति भएन? ल हेर त, ल आफै भन त।
यस सर, अब बुझेँ।
के बुझ्यौ?
बुझिहालेँ सर।
अघि किन बुझिनौ?
अघि अर्कै अर्कै बुझिहालेको थिएँ।
ल ध्यान दिएको थिएन नि।
Yes sir.
ल एएक्सबी तिमीलाई बुझौला सजिलो होला भनेर पो मैले यहाँ नत्र यसरी बोर्डमा गरिदिएको छु त। फिजिकल जस्तै भएको छैन?
यस सर, त्योभन्दा पनि राम्रो।
Yes. भएको छ सर।
Yes sir.
ल अनि एबाट बीमा पुग्यो, एक्सपान्सन भयो, कति भोल्युम? V1 भोल्युमबाट कति भोल्युमसम्म? V2। Expansion भयो कि कम्प्रेसन?
Compression.
ए कम्प्रेसन। थोरै भोल्युमबाट धेरै भोल्युम भनेको कम्प्रेसन हो।
एक्सपान्सन।
थोरै भोल्युमबाट धेरै भोल्युम भनेको कम्प्रेसन हुन्छ?
हुँदैन।
एक्सपान्सन। फेरि बीदेखि आउनु पऱ्यो कहाँ?
ए।
एमै, तर त्यही पाथ फलो गर्दै कि डिफ्रेन्ट?
डिफ्रेन्ट।
डिफ्रेन्ट मतलब कुन पाथ फलो गर्दै आयो?
Y.
बिवाइए। यो एक्सपान्सन भयो कि कम्प्रेसन?
Compression.
Compression. अब भन नि त, सिस्टम एदेखि बीमा जाँदाको वर्क डन भन। वर्क डन एएक्सबी पोजिटिभ कि नेगेटिभ भन त? यो पोजिटिभ कि नेगेटिभ?
Positive.
Positive.
Positive. किन पोजिटिभ?
एक्सपान्सन भइरहेछ।
एक्सपान्सन। त्यसो एदेखि बीमा जाँदाको वर्क डन भन। एरिया अफ ल भन त, ए एरिया अन्डर the curve भन। Area of
AX B B A A.
AXB भन्न सिक न सब फटाफट।
B
AXB
B A A.
A A.
A. कसैलाई कन्फ्युजन हो?
No sir.
अनि त्यस भए बीदेखि एमा आयो फेरि बिवाई बिवाइए पोजिटिभ कि नेगेटिभ?
Negative.
Negative.
Compression हो।
Yes sir.
Equals to भन, यसको भन।
Area of
A A Y.
B
Area of
B Y A A B B.
B Y A A B
A
B B.
अनि बी।
यो हुन्छ? हुन्छ कि हुन्न?
Yes sir.
Net work done भन। Net work plus
A.
यो हुन्छ?
S.
यति हुन्छ? हुन्छ कि हुँदैन? अब सुन, कुन एरियामा कुन एरिया घटाउने ल भन त। त्यसै net work W equals to area of A X B B A A minus
Sir पछाडि गरिदिनु न।
Area of
B Y A A
B Y A A B B.
B. ल।
ल हेर त, अब बच्यो कुन एरिया भन। ल हेर,
AXBY।
यो पुरै एरियामा हो, यति एरिया माइनस भयो भने त कति एरिया बच्यो?
AXBYA.
Good. त्यसै एरिया अफ, यो भनेको एरिया अफ के भयो भन? AXB YA, यो भनेको त्यो भित्र परेको इन्क्लोज एरिया हो कि होइन?
Enclosed area.
हो, यो एरिया हो, यो एरिया हो नि होइन?
हजुर।
यति एरिया भनेको स्याडेड एरिया भन्न पाइन्छ।
Enclosed area of, yes sir.
Area enclosed, area enclose. त्यही भएर साइक्लिक प्रोसेसको वर्क डन के भन्छौँ अब? Work done in cyclic process, work done in cyclic process, work done in cyclic process equals to area enclosed, area enclosed. Cyclic process work done भनेको अब हामीले बुझ्नुपर्छ area enclosed. Clear? Area enclosed जान्यौ?
Yes sir.
ल यसमा भन त।
साइक्लिक प्रोसेसमा वर्क डन नेभर जिरो हुन्छ होइन सर?
हुँदैन भयो? नो। साइक्लिक प्रोसेसमा वर्क डन जिरो जिरो हुँदैन। साइक्लिक प्रोसेसमा वर्क डन जिरो जिरो
हुँदैन।
हुँदैन। कति हुन्छ त?
एरिया इन्क्लोज जति हुन्छ त्यति।
हो, कति हुन्छ भनेपछि एउटै पाथ फलो गर्ने होइन नि त साइक्लिक प्रोसेस। त्यहाँ इन्क्लोज भएको एरिया जति हुन्छ, तिमी मैले भने नि कलङ्कीबाट रिङ रोड घुमेर फेरि कलङ्कीमा गयो भने त्यो भित्रको एरिया जति तिम्रो वर्क डन भयो हो।
Yes sir.
कति हुन्छ त? कति हुन्छ भन्दा साइक्लिक प्रोसेसले इन्क्लोज गरेको, साइक्लिक प्रोसेसले इन्क्लोज गरेको एरिया, इन्क्लोज गरेको एरिया हुन्छ। क्लियर? ओके।
Yes sir.
Pressure यो भोल्युम छ, एउटा साइक्लिक प्रोसेस हामी हेर्न खोज्दैछौँ यहाँ हेर। यो भी 5B 2P यसलाई 6P। Find the work done in this cyclic process लगाएर find the work done in this cyclic process. ल find the work done in this cyclic process.
8 PV.
गर त।
8 PV.
8 PV.
Find the कसरी in this cyclic process. Find the work done in this cyclic process. यो साइक्लिक प्रोसेसको वर्क डन कति त? Work done equals to area enclosed. Area enclosed के छ?
Triangle.
Area enclosed half base into height हो, ट्रायङ्गल। हाफ बेस कति? Base 5b minus b, height कति?
6p minus 2.
2p। कति आउने भयो त? Half 4b into
4p.
4p 2 8pb हो। डन।
Yes sir.
Question नजान नबुझेको ल भन कोही?
बुझियो।
Anybody? Anybody? Find the work done in this cyclic process. B 5B P plus 6P. Find the work done in this cyclic process लगाएर।
20 PV.
Work done equals to area भनेको half base into height. Base कति?
4B.
Height कति? 6P minus P. 4B into 5B 20 PB. बुझौ?
Yes.
Yes sir.
ल यो साइक्लिक प्रोसेसको वर्क डन पनि निकाल। ल find the work done in this cyclic process.
Zero भन्न पाइन्न सर।
ए अब कसरी जिरो भयो? त्यत्रो सिकाएको छु अनि। सेम पाथ फलो गर्दै गयो
सर्कलै नहोस् सर।
अनि ल भन, find the work done in this cyclic process.
9 by 4 pi BB.
9 by 4 pi PV.
कति?
9 by 4 pi PB.
Very good. यस्तो भयो। वर्क डन भनेको एरिया, एरिया अफ सर्कल हो। Area of circle, circle area हो कि होइन? एरिया अफ सर्कल हो। एरिया अफ सर्कल, सर्कलको एरिया के हुन्छ? पाई डी स्क्वायर बाई 4 हुन्छ हो। पाई डी डायमिटर भनेको पाई बाई 4 त भइहाल्यो। ल सुन न, डायमिटर यो भोल्युम एक्सिसको डायमिटर भन त भाइ बहिनीहरू।
3
3B.
3b हो। प्रेसर एक्सिसमा डायमिटर
3p.
3P.
3p हुन्छ। 3p into 3b 9 by 4 pi p into b. Clear? सकिन्छ? अब बुझौ, अब बुझौ।
सर पछाडि गर्नु न।
फुच्ची आफै निकाल्न सिक। अब यो क्लियर? क्लियर?
भयो सर।
Yes sir.
के चाहिँ सोध्नु पर्ने भन अब?
छैन सर।
ल अब यति आइसकेपछि अब यो वर्क डन त तिमीले गर्न सकिहाल्यो, मलाई थाहा भइसक्यो है। इन्टरनल इनर्जी के होला भाइ पनि? इन्टरनल इनर्जी भनेको ल भन त। सिस्टम अफ आइडियल ग्यासलाई, सिस्टम अफ ग्यासलाई हामी यो क्लोज भेसलमा राख्यौँ, राख्यो भने यसमा हेर न, यसले यो मोलिक्युल यत्तिकै चुप्प लाएर बसेको छ कि कन्टिन्युस ऱ्यान्डम मोसनमा छ?
Random motion.
Random motion.
Continuous random motion. त्यो मोसनले गर्दा हुने इनर्जी के हुन्छ? Kinetic energy. अनि प्लस अनि यति मोलिकुलर बिच इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन छ कि छैन? त्यो एट्र्याक्सनले गर्दा हुने इनर्जी के? Potential energy.
Potential energy.
त्यस भए इन्टरनल इनर्जी भनेको के त? Sum of
Kinetic energy and potential energy.
Kinetic energy and potential energy.
potential energy. Kinetic energy is due to, it arises due to
Continuous random motion.
continuous random motion. And potential energy is due to, arises due to केले गर्दा? Due to potential energy arises due to
Attraction.
intermolecular force of attraction. Intermolecular force of attraction. Kinetic energy is due to continuous random motion. Potential energy is due to intermolecular force of attraction. त्यसो भए अब हेर है त, अब for ideal gas, for real gas, real ग्यासको केसमा पोटेन्सियल इनर्जी जिरो हुन्छ कि हुँदैन? हुँदैन। किन? त्यहाँ इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ नि त। आइडियलमा पो हामी intermolecular force of attraction negligible भन्नाले पोटेन्सियल इनर्जी जिरो गर्छौँ, तर हुँदैन। त्यसले गर्दा रियल ग्यासको केसमा यु के हुने भयो?
K equals to
Kinetic energy plus potential energy.
potential.
अनि काइनेटिक इनर्जी भनेपछि के को फङ्सन हो? Kinetic energy function of temperature. सिस्टममा काइनेटिक इनर्जी भनेपछि टेम्परेचरको फङ्सन बुझ्ने कुरो बुझौ। अनि पोटेन्सियल इनर्जी भोल्युम। त्यसमा internal energy U of real gas depends upon, जाने इम्पोर्टेन्ट पोइन्ट छ। You of real gas के केमा डिपेन्ड गर्छ? Depends upon
Temperature and volume.
temperature and volume both. That is, internal energy of real gas is function of both temperature and volume. For के? For
Real gas.
real gas. But in case of ideal gas, भाइ बहिनीहरू, but in case of an ideal gas, but in case of an ideal gas, ideal gas को केसमा, आइडियल ग्यासको केसमा भाइ बहिनीहरू सुन न, इन्टरनल इनर्जी पोटेन्सियल इनर्जी कति?
So
zero. किन zero? No Intermolecular, no intermolecular force of attraction. No intermolecular force of attraction. Intermolecular force of attraction zero हुनाले potential energy zero. Therefore internal energy के भयो? Kinetic energy only. Internal energy equals to kinetic energy only. त्यही भएर internal energy of real gas depends upon U of an ideal gas.
Only on temperature.
U of an ideal gas depends upon U of an ideal gas depends upon temperature only.
Only on temperature.
U of an ideal gas depends upon
Temperature.
temperature only. यो जान है, टेम्परेचरमा मात्रै डिपेन्ड गर्छ भन्नु पर्यो, इम्पोर्टेन्ट पोइन्ट छ नि यो। त्यही भएर यो इन्टरनल, यो के भयो त? U is the function of temperature for के? Ideal gas. Ideal ग्यासको लागि internal energy is the function of temperature only. त्यही भएर अब सुन न, इन्टरनल इनर्जी सबसे बढी के को भन्छौ? ग्यास अनि लिक्विड, सबभन्दा कम सोलिड भन्दिने है। यो सबसे बढी ग्यास अनि लिक्विड सोलिड यसै जान्नु पर्यो। अनि इन्टरनल इनर्जी भनेको भाइ बहिनीहरू यो स्टेट फङ्सन हो क्या। स्टेट फङ्सनको मतलब
Does not
state function भनेको पाथमा डिपेन्ड नगर्ने, पाथमा डिपेन्ड
नगर्ने।
Path independent but can be calculated initial and final state. That is त्यही भएर U absolute can, del U can be, del U change, del U can be calculated. के मात्र क्यालकुलेट गर्न सकिन्छ? चेन्ज मात्र क्यालकुलेट गर्न सकिन्छ भन्नु पर्यो भाइ बहिनी। कुरा बुझौ? ल यति जान्नु पर्यो तिमीहरूले इन्टरनल इनर्जीमा। यसपछि फर्स्ट ल अफ थर्मोडाइनामिक्स अरू कुराहरू आउँछन्, त्यसलाई हामी अब नेक्स्ट क्लास चाहिँ डिस्कस गरौँला है त। हुन्छ अगाडिको? ल
ओके।
यो देखाइदिनु भयो अब।
अगाडिको स्लाइड लगाइदिनु सर लास्टको।
सर सर
हजुर
एक्जाममा आइरहेको हुन्छ कि साइक्लिक प्रोसेसको वर्क डन जिरो हुन्छ भनेर हामी जिरो लगाउँदा ठिक हुन्छ त?
हुँदैन, काट्दिने त्यो। यसमा हिटको साइक्लिक प्रोसेसको वर्क डन जिरो हुँदैन है त। ल बाई बाई।
सर लास्टको Slide लगाइदिनु।
Bye bye sir.
ल यस स्टेट फङ्सन हो क्या
पाथ फङ्सन जिरो हुँदैन, स्टेट फङ्सन जिरो हुन्छ।
सर लास्टको स्लाइड,
यिनीहरू। हजुर
लास्टको स्लाइड लगाइदिनु न।
अब त्यो स्लाइडमा केही छैन। ल।